Sajha Manch Top 10 News Bulletin brought to you by NMC Dairy, Mechinagar, Devi Wooden and Steel Furniture, Birtamod, Tejaswi Computer Support, Birtamod.
किसानबाट सङ्कलित शुद्ध दुध, अत्याधुनिक प्रविधिबाट प्रशोधित, मिसावट रहित एनएमसी डेरी प्रडक्ट आधिकारिक वितरण केन्द्र मार्फत। शुद्धताको प्रतीक एनएमसी डेरी प्रडक्ट सेवन गरौँ, स्वस्थ रहौँ।
काठको फर्निचर, स्टिलको furniture, sofa, designing sofa, modular kitchen, नेपालकै नम्बर 1 क्लासिक ब्रान्डको म्याट्रेस विभिन्न साइज र डिजाइनमा, साथै अर्डर बमोजिम तयार पनि गरिन्छ। नेपालकै उत्कृष्ट डल्फिन ब्रान्डको प्लास्टिकका कुर्सी, आरएफएल प्लास्टिकका सामानहरू, बेङ्गाल प्लास्टिकका सामान, फर्निसिङ, पर्दा अर्डर बमोजिम तयार गर्ने, घर, office, salon, beauty parlour, hospital तथा होटल सजावटका स्वदेशी तथा विदेशी फर्निचरहरू अर्डर बमोजिम तयार गर्नुका साथै होम डेलिभरी पनि गरिन्छ। Devi Steel and Wooden Furniture, Annapurna Chowk, Bhadrapur Road, Birtamod. Phone number 023 540 164। Proprietor Harka Subba, mobile number 9852673771, 9842757138।
पल पलको खबर हर पल विश्वभर। नमस्कार, साझामञ्च.कमको दैनिक प्रस्तुति टप 10 न्युज बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म मदन सङ्ग्रौला। सुरु गरौँ आजका टप 10 न्युजहरूबाट। प्रदेश 1मा आज 98 जना कोरोना संक्रमित थपिएका छन्। यो अहिलेसम्मकै सबैभन्दा बढी संख्या रहेको छ। मोरङमा 61, सुनसरीमा 18, उदयपुरमा 15, झापामा 2, इलाम र ताप्लेजुङमा एक एक जनामा संक्रमण देखिएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। विराटनगरमा मात्र 50 जनामा संक्रमण देखिएको छ। विराटनगरका 21 महिला र 29 पुरुषको रिपोर्ट पोजिटिभ आएको छ। मोरङको बुढीगङ्गामा 10 पुरुष, बेलबारीमा 1 पुरुष, सुनसरीको दुहबीमा 2 महिला 5 पुरुष, धरानमा 2 महिला 2 पुरुष, देवानगञ्जमा 3 पुरुष, हरिनगर र इनरुवामा 1-1 पुरुष, सुनसरीको स्थानीय तह नखुलेका 1 महिला र 1 पुरुष, उदयपुरको बेलकामा 4 पुरुष 3 महिला, त्रियुगामा 3 महिला 5 पुरुष, झापाको मेचीनगरमा 1 महिला र 1 पुरुष, इलामको सूर्योदय नगरपालिकामा 1 र ताप्लेजुङको फुङलिङमा 1 पुरुषको रिपोर्ट पोजिटिभ आएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। यसैबीच पछिल्लो 24 घण्टामा नेपालमा कोरोनाका कारण थप 4 जनाको ज्यान गएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 83 पुगेको छ। नेपालमा आज 638 जनामा कोरोना संक्रमित थपिएका छन्। अब कुल कोरोना संक्रमितको संख्या 23,948 पुगेको छ। पछिल्लो 24 घण्टामा 171 जना कोरोना संक्रमित निको भएर डिस्चार्ज भएका छन्। हालसम्म 16,664 जना उपचारपछि निको भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताएका छन्। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले रुसको कोरोना भाइरस विरुद्धको खोप विकास गरेर प्रयोगमा ल्याएको दावी गरेका छन्। पुटिनले कोरोना विरुद्धको खोप आफ्ना दुई छोरीलाई लगाएको र उनीहरूलाई कुनै साइड इफेक्ट नदेखिएको बीबीसीले जनाएको छ। पुटिनले रुसमा नै खोप विकास गरी दर्ता गरिएको जनाएका छन्। कोरोना विरुद्धको खोप दर्ता गर्ने रुस पहिलो राष्ट्र बनेको छ। रुसका अधिकारीहरूले यो खोप डाक्टर, स्वास्थ्यकर्मी, मेडिकल कर्मचारी, शिक्षक र अरू उच्च जोखिममा रहेका वर्गमा दिने जनाएको छ। यदि रुसले गरेको दावी सही साबित भए विश्व स्वास्थ्य सङ्गठन WHOले खोपलाई मन्जुरी दियो भने विश्वका लागि यो एउटा ठूलो राहत साबित हुनेछ। धानको सुपर जोन जिल्ला झापामा अहिले युरिया मल अभाव छ। विश्वव्यापी कोरोना भाइरसको महामारीका कारण भारतसँगको नाका बन्द भएकाले सहज रूपमा मल आयात हुन नसकेको हो। धान रोपाइँ सकिएसँगै झापामा युरियाको माग अत्याधिक बढेको छ। अहिले लगाएको धानमा 3 चरणमा युरिया लगाउनु पर्ने हुन्छ, तर मल अभाव भएपछि झापाको अर्जुनधारा, मेचीनगर, बुद्ध शान्ति तथा अन्य पालिकाका कृषकहरू चिन्तित भएका छन्। असारमा रोपेको धान गोड्ने समय हुन लाग्दासम्म कृषकहरूले मल सहज रूपमा नपाउँदा धान उत्पादनमा कमी आउने चिन्ता कृषकहरूमा बढेको छ। कृषि सामग्री कम्पनी र साल्ट ट्रेडिङ कर्पोरेसन झापाले युरिया, डिएपी लगायत रासायनिक मल कृषि सहकारी मार्फत बिक्री गर्दै आएका छन्। तर पछिल्लो समय देशमै अभाव भएको भन्दै संस्थानले मल दिन छाडेपछि किसानहरू समस्यामा परेका हुन्। धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले भोलि बुधबारदेखि अनिश्चितकालका लागि ओपिडी सेवा बन्द गर्ने निर्णय गरेको छ। प्रतिष्ठान परिसरभित्र कोरोना संक्रमण देखिएकाले अर्को सूचना जारी नहुन्जेलसम्मका लागि ओपिडी सेवा पूर्ण रूपमा बन्द गर्ने निर्णय भएको अस्पतालका सहायक निर्देशक डाक्टर विकास शाहले जानकारी दिएका हुन्। कोरोना संक्रमणका कारण स्थानीय सरकारले 7 दिन पूर्ण रूपमा बन्द गरेको अवस्था र प्रतिष्ठान परिसरभित्र समेत कोरोना संक्रमण देखिएकाले संक्रमण फैलन नदिन र रोकथामका लागि ओपिडी सेवा बन्द गर्ने निर्णय गरिएको प्रतिष्ठानले आज जारी गरेको सूचनामा उल्लेख गरेको छ। सरकारले लामो दूरीका यातायात, हवाई उडान र शैक्षिक संस्थान भदौ 15 सम्म नखोल्ने निर्णय गरेको छ। यसअघि 1 भदौबाट खोल्ने भनिए पनि भदौ 15 सम्म नखोल्ने गरी सरकारले निर्णय गरेको हो। संक्रमणको जोखिम बढेको भन्दै सरकारले लामो दूरीका यातायात, हवाई उडान र शैक्षिक संस्था सञ्चालनबारे नयाँ निर्णय लिएको हो। यसअघि मन्त्री परिषद बैठकले भदौ 1 देखि आन्तरिक तथा अन्तर्राष्ट्रिय उडान खुलाउने र लामो दूरीका यातायात पनि सञ्चालन गर्ने निर्णय गरेको थियो। तर गएको आइतबार उप प्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलको संयोजकत्वको उच्चस्तरीय समिति सीसीएमसीले 1 भदौबाट खुलाउने भनेका क्षेत्रलाई 15 भदौसम्म बन्द गर्न प्रस्ताव गरेको थियो। हिजो साँझ बसेको मन्त्री परिषद बैठकले लामो दूरीका यातायात, हवाई उडान र शैक्षिक संस्था सो अवधिसम्म बन्द गर्ने निर्णय गरेका हुन्। केही दिन अघि सुटकेसमा शव फेला परेका पुरुषको हत्यामा पक्राउ परेकी कल्पना मुडभेरीले अभियोग स्वीकार गरेकी छिन्। दाङ घर भई हाल काठमाडौँमा बस्दै आएका कृष्ण बहादुर बोहरासँग ती महिलाको अन्तरङ्ग सम्बन्ध रहेको र पछि ती तस्बिरहरू नक्कली फेसबुक आइडी बनाएर सार्वजनिक गर्न थालेपछि र आफू अनुकूल चल्न दबाब दिन थालेपछि हत्या गरेको मुठभरीले स्वीकार गरेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार मुठभेरीले बोहराको अन्डाकोशमा हिर्काएर हत्या गरेको र सुटकेसभित्र राख्न शवलाई टुक्रा टुक्रा पारेको अनुसन्धानबाट खुलेको जनाएको छ। हत्यापछि मुठभेरीले बोहराको टाउको र खुट्टा अलग गरी शव व्यवस्थापन गरेका थिइन्। जिउ सुटकेसमा र खुट्टा तथा टाउको जिब्रो झोलामा राखेर अलग अलग स्थानमा फाल्न मुठभेरीले 15 वर्षीय छोरीको पनि सहयोग लिएको प्रहरीले जनाएको छ। अमेरिकी युरोपेली देशका प्राविधिक नेपाल आउन नपाउँदा भैरवा अन्तर्राष्ट्रिय विमानस्थलका उपकरण जडानमा ढिलाइ भएको छ। नेपालले विदेशी यात्रुलाई नेपाल प्रवेशमा रोक लगाएका कारण प्राविधिक नेपाल आउन नपाउँदा विमानस्थलको उपकरण जडानमा ढिलाइ भएको नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। विमानस्थलमा जडान गर्नुपर्ने रनवे लाइट, यान्त्रिक अवतरण प्रणाली, सञ्चार उड्डयन सहायक उपकरणहरू, ब्यागेज ह्यान्डलिङ सिस्टम, एक्सरे आदि यन्त्र उपकरण नेपाल आइसके पनि प्राविधिक नहुँदा जडान गर्न बाँकी रहेको छ। विदेशका प्राविधिकलाई नेपाल ल्याउन प्राधिकरणले कूटनीतिक माध्यमबाट सहजीकरणका लागि पर्यटन मन्त्रालय मार्फत परराष्ट्र मन्त्रालयमा अनुरोध गरेको जनाइएको छ। परिस्थिति सामान्य बनेमा डिसेम्बरसम्ममा सम्पूर्ण कार्य सम्पन्न गरी विमानस्थल हस्तान्तरण हुने अपेक्षा गरिएको पनि प्राधिकरणले जनाएको छ। वैदेशिक रोजगार बोर्डबाट प्रदान गरिने आर्थिक सहायताका लागि आफ्नो पालिकामा गएर निवेदन दिन अनुरोध गरिएको छ। कोरोना संक्रमणको जोखिम बढेकाले बोर्डबाट लिनुपर्ने आर्थिक सहायताका लागि सम्बन्धित पालिका मार्फत निवेदन दिन वैदेशिक रोजगार बोर्डले अनुरोध गरेको छ। मृतकका हकवालाले बोर्डबाट पाउने आर्थिक सहायतादेखि अङ्गभङ्ग भएका, गम्भीर बिरामी भएर परदेशबाट फर्किएका लगायतका श्रमिकले समेत आवश्यक कागजसहित पालिकाबाटै आर्थिक सहायताका लागि निवेदन दिन सक्ने बोर्डले जनाएको छ। आर्थिक सहायताका लागि निवेदन दिन काठमाडौँ जान झन्झट भएकाले आफ्नै पालिकाबाट निवेदन दिँदा सजिलो हुने र कोरोना जोखिम पनि कम हुने भएकाले सम्बन्धित पालिका मार्फत निवेदन दिन बोर्डले आग्रह गरेको छ।
नेपाल पर्यटन बोर्डले चालु आर्थिक वर्ष 2077-78मा 2,06,000 जना पर्यटक नेपालभित्र नै प्रक्षेपण गरेको छ। बोर्डका अनुसार कोरोना महामारी रोकथामका लागि अन्तर्राष्ट्रिय हवाई उडान र सीमानाका बन्द गरिएका कारण चालु आर्थिक वर्षको पहिलो 2 महिना साउन र भदौमा विदेशी पर्यटक आउने सम्भावना न्यून रहेको छ। त्यसपछिको 10 महिनामा 2,06,000 पर्यटक नेपाल आउने अनुमान गर्दै बोर्डले आर्थिक नीति तथा कार्यक्रम र बजेट बनाएको बोर्डका सञ्चालक समिति सदस्य दीपक महतले जनाएका छन्। कानुन व्यवसायीहरूको छाता संस्था नेपाल बार एसोसिएसनले न्यायालयको विकृति अध्ययनका लागि विशेष आयोग वा कुनै समिति गठन गर्न माग गरेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणालाई ध्यानाकर्षण पत्र बुझाउँदै बारले आफ्नो प्रतिनिधि समेत रहने गरी छानबिनको संयन्त्र बनाउन माग गरेको हो। पछिल्लो समय न्यायालयका फैसला विवादमा परेपछि बारले न्यायालयमा सुधारको मागसहित ध्यानाकर्षण पत्र बुझाएको छ। बारले 17 बुँदे माग अघि सारेको हो। विकृति सुधारका लागि आयोग तथा समिति गठन गरी एसोसिएसनले बनाएको प्रतिवेदनका आधारमा सुधार प्रक्रिया अघि बढाउनु पर्ने बारको माग रहेको छ। सर्वोच्च र उच्च अदालतका केही न्यायाधीशलाई तालिमको खाँचो रहेको भन्दै प्रधान न्यायाधीशलाई ध्यानाकर्षण गराएको हो। केही न्यायाधीशमा अनुभवको अभाव रहेको भन्दै उनीहरूलाई आवश्यक तालिमको व्यवस्था मिलाउन समेत बारले आग्रह गरेको छ। सत्य तथ्य एवं ताजा खबरका लागि Sajhamanch.com digital news portal www.sajhamanch.com लगन गर्न नभुल्नुहोला। हाम्रा प्रस्तुतिहरू साझामञ्चको युट्युब च्यानलमा पनि हेर्न पाइनेछ। हरपल ताजा सत्य तथ्य एवं जानकारीमूलक समाचारका लागि पूर्वकै विश्वासिलो न्युज पोर्टल sajhamanch.com हेर्दै र पढ्दै गर्नुहोला। नमस्ते। Sajha Manch Top 10 News Bulletin brought to you by NMC Dairy, Mechinagar, Devi Wooden and Steel Furniture, Birtamod, Tejaswi Computer Support, Birtamod,